दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देशमा चुनावी माहौल उग्रम भइरहेको छ। चुनावी माहौल तातिएसँगै यति बेला कुन ठाउँमा कुन कुन उम्मेद्वारले कस्तो खालको प्रतिक्रिया दिइरहेका छन्, कुन ठाउँमा के भइरहेको छ र कुन ठाउँबाट को को उठ्दैछ र उठिरहेको छ, आखिर चुनावी माहौलमा गर्मा गर्मी भएको अवस्थामा झापाको अवस्था कस्तो रहेको छ, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार। काठमाडौँ 4 गगन सर्लाही झरेपछि उत्साहित देखेका छन् उम्मेद्वारहरू। नेपालको सुशासन र भ्रष्टाचार विरुद्ध अवस्थामा अध्ययन गर्दै एआइजिओओ र जेनजी आन्दोलनमा हिरासतबाट फरार ग्याङ बनाएर उपत्यका लुटपाटमा आतंक। 3 अमेरिकी र 1 एसियन संस्थाले गर्दैछन् चुनावी सम्प्रेषण। बागमतीमा 33 क्षेत्रमा काङ्ग्रेस एमालेलाई यसपटक पनि रासपाको थ्रेट देखिएको छ। नेवी संघका 8 पूर्व अध्यक्ष प्रतिनिधि सभामा निर्वाचनको मैदानमा जोगाउलान् त काङ्ग्रेसको साख। नेपाल प्रहरीको रासन रकम वृद्धि गर्ने मन्त्री परिषदको निर्णय। राष्ट्रपति पौडेलको आजपा र साजपासँग पनि मिलन भइसकेको छ र घोषणापत्र बनाउनु अघि ओलीले गरे विज्ञहरूसँग छलफल। रवि लामिछाने बारे अभियोग पत्र यथास्थिति राख्न आदेश। राष्ट्रपति पौडेलको जापान भ्रमण स्वीकृत। सुदन गुरुङलाई थ्रेट होल भएको भन्दै पीएसओ माग। 5 वर्षमा ठोस रूपमा उपलब्धि हासिल गर्न सक्ने गरी घोषणापत्र ल्याउँछौँ। निर्वाचनमा आचार संहिता 10 दिनमा आयोगमा आयो 21 भन्दा बढी स्पष्टीकरण, जम्मा जवाफमा भने 8 मात्र मिलेको छ। उपचारपछि अस्पतालबाट डिस्चार्ज भए रासपा सभापति रवि लामिछाने दलित समुदायबारे आफू केही नबोलेको झुटो प्रचार गरिएको भन्दै राजेन्द्र लिङ्गदेलको आपत्ति। विरोधीले निम्ताएकै निर्वाचनमा जेनजीको भने उपस्थिति न्यून देखियो र एकै दिन 20,500ले बढ्यो सुनको भाउ, तोलामै 3,39,000बाट बेसी नागेको छ। यो यस्तै महत्त्वपूर्ण छन्। कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कस्तो अवस्थामा रहनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ र हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। विद्रोहले निम्ताएकै निर्वाचनमा जेनजी किन न्यून उपस्थिति देखियो भन्ने विषयबाट आउनुहोस् छलफल गरौँ, अर्थात् हामीले प्रसारण गर्दैछौँ। प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फ निर्वाचनमा जेनजी उम्मेद्वारको संख्या न्यून देखिएको छ। निर्वाचन आयोगका अनुसार कुल उम्मेदवारी 3406 मध्ये जेनजी संख्या मात्र 201 छ, संख्या 5.90% मात्र देखिएको छ। सन् 1987 देखि 2012 सम्म जन्मेका पुस्तालाई जेनजी भनिन्छ। नेपालको संविधानको प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिन 25 वर्ष पुगेको हुनुपर्ने व्यवस्था गरिएको छ। यस अनुसार निर्वाचनमा 25 देखि 29 वर्षका उमेर समूह जेनजी अन्तर्गत पर्दछन्। निर्वाचन आयोगका विवरण अनुसार उम्मेदवारी दिने जेनजीमा 187 पुरुष र 23 महिला छन्। त्यसमा पनि 27 राजनीतिक दलले जेनजीलाई पनि उम्मेदवारी बनाएका छन्। पुराना र गएको प्रतिनिधि सभाका ठूला दल नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टीले न्यून संख्यामा जेनजीलाई उम्मेद्वार बनाएको देखिन्छ। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले 165 वटै स्थानमा उम्मेद्वारी उठाएको छ, तर जेनजी उमेरका काङ्ग्रेसबाट एकजना देखिँदैनन्। पुराना दलले तुलनात्मक नयाँ दलहरूलाई जेनजीलाई बढी स्थान दिएको निर्वाचन आयोगले विवरण देखाएको छ। ठूला संख्यामा जेनजी उम्मेद्वार स्वतन्त्र रूपमा उठेका छन्। ठूलै र कुनै पनि पार्टी आबद्ध नभई 110 जना अर्थात् आधा भन्दा बढी जेनजी स्वतन्त्र उम्मेद्वार दिएका देखिन्छ र 27 राजनीतिक दलले मात्र 91 जना जेनजीलाई उम्मेदवारी बनाएका छन्। पार्टीगत हिसाबले पनि सबैभन्दा बढी जेनजी उम्मेद्वार उठाउनेमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अगाडि देखिएको छ। रासपाले 12 जना जेनजीलाई उम्मेदवारी बनाएको छ। त्यसपछि दोस्रो ठूलो संख्यामा जेनजी उम्मेद्वार उठाउनेमा नेपाल मजदुर किसान पार्टी नेमिकपा छ। नेमिकपाले 11 जनालाई जेनजी उमेर समूहका मैदानमा उतारेको छ। तेस्रो ठूलो संख्यामा जेनजी उम्मेद्वार उठाउने दल उज्यालो नेपाल पार्टी बनेको छ। उज्यालो नेपाल पार्टीले 8 जेनजीलाई उम्मेद्वार बनाएको छ। मंगोल नेसनल अर्गनाइजेसन 7 जना जेनजीलाई उम्मेदवारी बनाएको देखिन्छ। निर्वाचन आयोगको विवरण अनुसार प्रतिनिधि निर्वाचनमा जनमत पार्टी 5 जना र आम पार्टीले पनि 5 जना, राष्ट्रिय परिवर्तन पार्टीले 5 जना जेनजीलाई उम्मेदवारी बनाएका छन्। त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीले 4 जना, श्रम संस्कृति पार्टीले 4 जना, नेपाल जनसेवा पार्टीले 3 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 3 जना गरी सबैले आफ्नो उम्मेद्वार उठाएका छन्। अब भने यो उम्मेद्वार उठाएर मात्र हुन्छ कि अब जित पनि हासिल हुन्छ भन्ने विषयमा पनि यसमा निकै थ्रेड होल्दै देखिएको छ। यस्तो विषयमा सबैले ध्यान दिनुपर्नेछ। तर रवि लामिछानेको केसमा भने यति बेला निकै रवि लामिछानेलाई भार परेको छ। रवि लामिछाने विरुद्ध फेरि उही भएको छ। रवि लामिछानेलाई फेरि पनि थुनामै राख्न पर्ने यस्तो आदेश दिन थालेको छ। यसमा राजनीतिकमै हलचल मचिएको छ। हलचल मचिनु स्वाभाविक पनि हो, किनभने अब रवि लामिछानेलाई फेरि पनि मुद्दालाई यथास्थिति राख्नलाई भनिएको छ। आखिर कुरो के हो त, आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। रवि लामिछाने बारे अभियोग पत्र र यथास्थिति राख्ने आदेशबारे। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने सम्बन्धी निवेदन यथास्थितिमा राख्न आदेश दिएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले दिएको निवेदनमाथि सुनवाई गर्दै रूपन्देही जिल्ला अदालतका न्यायाधीश श्यामलाल घिमिरेको एकल इजलासले लामिछानेको मुद्दा फिर्ताको निवेदन विरुद्ध सर्वोच्चमा परेको रिटको अन्तिम किनारा नलागेसम्म निवेदन यथास्थित राख्न आदेश दिएको हो। लामिछानेको मुद्दा फिर्ता विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुन विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमा गैर कानुनी र बदनीतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गर्दै दायर गरेको निवेदन हाल सर्वोच्च अदालतमा विचाराधीन छ। तर रूपन्देही जिल्ला अदालतले भने यसलाई यथास्थिति राख्न बताएको छ। किनभने यो यथास्थिति नै हुनुपर्दछ। यो भनेको कुनै पनि हालतमा काम नलाग्ने जस्तो देखिएको छ। किनभने जे पायो त्यही गर्ने, जसको मन लाग्यो त्यस्तो गर्ने र कानुनको धज्जी उडाउने काम आफूबाट कदापि स्वीकृत नहुने बताएका छन्। यो अत र सर्वोच्च अदालतको फैसला आउने पनि बाँकी नै रहेको छ। राष्ट्रपति पौडेल जापान भ्रमण स्वीकृत भएको छ। राष्ट्रपति पौडेलको जापान भ्रमण स्वीकृत भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेल सहभागी रहने प्रतिनिधि मण्डलको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको गृह मन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। आगामी आइतबार माघ 18 गते पौडेल जापान भ्रमण जाँदैछन्। माघ 18 गतेदेखि 21 गतेसम्म जापानमा आयोजना हुने कार्यक्रममा पौडेल सहभागी हुनेछन्। नेपाल र जापान कूटनीतिक सम्बन्ध स्थापनाको 17औं वर्षगाँठको अवसरमा राष्ट्रपति पौडेल जापान भ्रमण जान लागेका हुन्। नेपाल र जापान बीच सन् 1956 सेप्टेम्बर 1 विक्रमसम्म 2013 भदौ 17 गतेमा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसपछि नेपाल र जापानको सम्बन्ध पनि निकै राम्रो हुँदै आएको छ, निकै राम्रो छ। अहिलेसम्म कुनै पनि खोट लाउने ठाउँ छैन। दर्शक महानुभावहरू, हामीसँग अझै पनि थुप्रै समाचारहरू छन्। हामी कन्टिन्युस टाइममै छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। सुदन गुरुङलाई सुरक्षा थ्रेट माग्न पिएसओ बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका सुदन गुरुङले सुरक्षा थ्रेट भएको भन्दै सुरक्षाकर्मी माग गरेका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई उनी गोर्खाको निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी बनेका छन्। गुरुङ निर्वाचनको लागि घर दैलो कार्यक्रममा रहेको जानकारी गराउँदै राजसभाको जिल्ला समिति बिहिबार जिल्ला प्रशासन कार्यालय गोर्खालाई पत्र लेख्दै पिएसओ सहित आवश्यक सुरक्षा व्यवस्थापन प्रदान गर्न आग्रह गरिएको हो। विभिन्न गोप्य सूचना अनुसार हात हतियार सहित केही व्यक्तिहरूले समूहबाट व्यक्तिगत रूपमा सुदन गुरुङलाई सुरक्षा थ्रेट बढेको हुँदा आवश्यक पिएसओ सहित सुरक्षा व्यवस्था प्रदान गरिदिन हुन अनुरोध गर्दछु। रासपा जिल्ला सभापति सचिव मिलन राणाद्वारा हस्ताक्षरमा भनिएको छ। अब सरकारले दिन्छ कि दिँदैन त्यो भने सरकारले निर्णय गर्ला, तर यस्तो आएको छ। निर्वाचनमा भयमुक्त भएर वातावरण निर्माण गर्न सरकार उच्च प्राथमिकताका साथ लागेको गृहमन्त्रीले जानकारी दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले निर्वाचन सुरक्षा मजबुत बनाई भयमुक्त वातावरण निर्माण गर्ने कार्यलाई उच्च प्राथमिकता दिई काम गरिरहेको बताएका छन्। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनकामा तयारी बारे भइरहेको गतिविधि बारेमा जानकारी लिन बिहिबार निर्वाचन आयोग पुगेका उनले शान्ति सुरक्षा बिथोल्ने र बिथोल्न खोज्ने जो कोहीलाई कडाभन्दा कडा कारवाही गर्न सरकार कटिबद्ध रहेको बताएका छन्। मतदाता, राजनीतिक दल र उम्मेद्वार, निर्वाचनमा खटिने कर्मचारी एवं सुरक्षाकर्मी लगायत सरकारवाला भएका सबैको सुरक्षाको भरपर्दो व्यवस्था मिलाउनुको गृहमन्त्री अर्यालले जानकारी दिएका छन्। यसका लागि मन्त्रालयले निर्वाचन कार्यतालिकासँग तालमेल हुने गरी सुरक्षा योजना बनाई काम गरिरहेको उनको भनाइ छ। आपराधिक तथा निर्वाचन विरोधी गतिविधि उप शून्य सहनशीलताको नीति अवलम्बन गरी कार्य गर्न स्थानीय प्रशासन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएको बताइएको छ। छलफलका क्रममा कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्य निर्वाचन तयारीको क्रममा सरकारबाट प्राप्त सहयोग र समन्वयप्रति धन्यवाद व्यक्त गर्दै निर्वाचन व्यवस्थाका क्रममा आयोगबाट र आयोगको तर्फबाट गर्नुपर्ने व्यवस्थापकीय तयारी सम्पन्न भइरहेको जानकारी समेत दिएका छन्। निर्वाचन व्यवस्थापनका क्रममा संविधान, निर्वाचन सम्बन्धी कानुन, निर्वाचन आचार संहिता विपरीत हुने कुनै पनि गतिविधि एवं क्रियाकलापप्रति आयोग कठोर रूपमा प्रस्तुत हुने पनि बताइएको छ। कुनै पनि पक्षबाट हुने दण्डहीनता।